तिम्रो लोभी आँखाको। हेलो, सबैलाई नमस्ते। बहुप्रतिभाकी धनी ग्लोरी नानीलाई पनि दर्शन गरेर फर्किनु भयो। हिँड्न गाह्रो भयो है। ल, हेलो। मजाले। शम्भु। यो चाहिँ औषधि हुन्छ। यो चाहिँ औषधि हुन्छ ल। यो चाहिँ एकदम।
हेलो।
हेलो दाइ, दर्शन गर्नको लागि दुध हाल्दै हाम्रो दाइ होइन? गाईको दुध होइन त दाइ?
गाईको दुध र
गाईको नोनी।
घिउ।
गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यसरी फोटोसुट हुँदैछ। किमा रोदी तोरा? सम्झना। पोइजन गाइज र सम्झना रोदी परिवारको। दर्शन गरेर फर्किएपछि हाम्रो रोदी मी तोरा? ज्योति कन्या। ज्योति कन्या रोदी घरको नानीहरू।
तपाईँको साली नि छ यहाँ।
नमस्ते छ्याज्यालु आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो हाम्रो भुजुङ, लमजुङ जिल्लाको भुजुङ गाउँमा रहेको यज्मनो सन्तानेश्वर महादेवको दर्शन। आज विशेष गरी हाम्रो भ्यालेन्टाइन डे, प्रेम दिवस र शिवरात्रि एकैचोटि परेको हुनाले हिजो प्रेम दिवस मनायौँ। आज शिवरात्रि बिहान 1 बजेदेखि दर्शन गर्न, हाम्रो यज्मनो देवताको दर्शनको लागि भुजुङमा एकदमै ठुलो मेला लागेको थियो दर्शनको। यसको भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई यो भिडियोमा हार्दिक स्वागत गर्दै यहाँहरूको शुभ दिन शुभ रहोस् भन्न चाहन्छु। एम गुरुङ युट्युब च्यानललाई कस्तो छ, कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहुन, कमेन्ट बक्समा प्रतिक्रिया दिनुहुन म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरूको शुभ दिन शुभ रहोस्। एम गुरुङ युट्युब च्यानल फलो गर्दै गर्नुहोस्। नयाँ नयाँ श्रृङ्खला आउनको लागि यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आजको भिडियो पस्काउने अनुमति चाहन्छु। सम्पूर्णको जय होस्। भुजुङको सिमी भूमिले रक्षा गरून् भन्दै स्वीकार्नु अनुमति चाहन्छु। जय भुजुङ। बिहानैदेखि मान्छेहरू यसरी दर्शनको लागि गइसकेको छ। त्यहाँ सब लाइट बालेर यज्मनो दर्शनको लागि। बिहान 1 बजेदेखि दर्शनको लागि एकदमै उत्तम मानिन्छ। त्यस कारणले सबैजना यसरी दर्शन, हाम्रो यज्मनो दर्शनको लागि यो बिहानीको समय एकदम उत्तम मान्दछ। प्रेम दिवस पनि भएको हुनाले आफूले मन परेको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यसरी च्याट्ट दर्शन सँगसँगै आफ्नो दर्शन।
जाँदैछौँ है।
गाउँ चाहिँ यस्तो यस्तो राम्रो देखिन्छ यहाँबाट। अब मेरो जन्मभूमि गाउँ हामी यस्तो धुलो छ, धुलो, वा।
बिहानीको दृश्य यस्तो राम्रो देखिएछ र हामी चाहिँ अर्ग्यानिक पाउडर पनि दल्दैछौँ।
हिजो त ह्याप्पी भ्यालेन्टाइन डेमा फुल दिएको थिएन हौ सरले मिसलाई।
यी रातभरि फुल दिएर एकअर्कालाई।
हेलो,
हेलो, बाई बाई, हेलो। यहाँ फर्किसक्यो।
कोही फर्किसक्यो। तर टिपुर गाडी।
दर्शन गरेर फर्किसक्यो। बिहान 1 बजेदेखि हाम्रो विशेष यज्मो सन्तानेश्वर महादेव भनेर नामाकरण गरिएको छ। आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि आज विशेष दिन। सबैजना बुजु। ल, हाम्रो साथीहरू अब यहाँबाट 11 नम्बरको गाडीमा जाँदैछ। करिब 1 घन्टा लाग्छ। विशेष गरी यो यहाँ बत्ती बालेको ठाउँमा दर्शनको लागि हामी जाँदैछौँ। ल, हामी आइपुग्यौँ बिहानको यो दर्शनको लागि। साथीहरू सबै हाम्रो सबैजना अब उज्यालो उज्यालो हुन लागेछ। हेलो, हाई, फर्किसक्यो। जाडो छ सबैजना। अब दर्शनको लागि यज्मोतर्फ लगिँदै जाँदै एकदम बिहान जाडो हो। फेरि उकालोमा, मेन कुरो उकालोमा घाम छल्नलाई बिहानै जानुपर्ने हुन्छ। हाम्रो साथीहरूलाई welcome, welcome सबैजना। ल, सुनिता भ्लग पनि है आइसक्नुभयो, उहाँलाई सब्सक्राइब दिनुहोला। र दर्शन गर्न जाने बाटोमा पर्ने बुजुङको यो घिम्जी फाँट एकदमै मनोरम। घिम्जी फाँटमा तपाईँहरू पनि यसरी मनोरम दृश्यहरूको अवलोकनसँगै दर्शन गर्न जान सक्नुहुनेछ। अहिले यो फाँटमा गहुँ जौँ आलुहरूको सिजन सुरु भएको छ। ल, आजको विशेष भिडियो सुनिता भ्लग र एम भ्लगबाट आउनेछ। यहाँ हाम्रो सुनिता भ्लग यहाँ हन्टिङ हुँदैछ है। ल।
हिरो एम भ्लगर।
ल, सबैजना दर्शन गरेर फर्किने क्रम पनि जारी छ। भर्खरको नानी बाबुहरू आफ्नो गर्लफ्रेन्डका साथ यिनीहरू पनि फर्किसक्यो है। बोयफ्रेन्डहरू, हेलो, बाई। बोयफ्रेन्डहरूलाई अनि पछाडि छोड्ने। ल, हेलो, फर्किसक्यो। लजायो यिनीहरू फेरि। हेलो, क्यामेरा रिमे नरो या। यति सुन्दर यो बाटोमै पर्ने यो यति सुन्दर गाउँको यो फाँट, घिम्जी फाँट।
दाउरा चिरेर मजाले सुकाएर सुकेपछि यहाँबाट बोक्ने रहेछ गाउँलेहरूले। यति मिहिनेत गर्छ। यति राम्रो आलु, भुजुङको अर्ग्यानिक आलु। यो साल टाइममा पानी हल्का चाहिने टाइममा परेको हुनाले खेती चाहिँ राम्रो हुने चाहिँ आशा गरेको छ। यति राम्रो भएको छ आलु। ल सबैजनालाई welcome छ है, नमस्ते। हाम्रो ब्युटिफुल गर्लहरू अनि ह्यान्डसम बोयहरू, ए आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हिजो ल के अरे भ्यालेन्टाइन डे भएको हुनाले यसरी आफ्नो ए केटा तिनजना केटी तिनजना आफ्नो लभरहरूसँग यसरी दर्शन गर्न जान्छन् अनि समयमै बिहे होस् भनेर माग्ने गर्दछ। तपाईँहरू पनि यसरी गर्न होला। यी तिनजना ह्यान्डसम बोयहरू अनि ब्युटिफुल गर्लहरू। ल यी प्रेम दिवस पनि सँगै जुधेको हुनाले यसरी चाहिँ आफ्नो मायालुहरूसँग दर्शन गर्न आए। ल मायालुको हार्दिक मलाई शुभकामना है सबैजनालाई। ल यसरी माया बस्छ। यो माया भन्ने चिज कसैले छेकेर छेक्न नसक्ने चिज रहेछ हो होइन? ल ए यसरी चाहिँ हाम्रो फेरि यहाँ सँगै यसरी एउटा सूचना पनि टाँसिएको छ। यो सूचना हामीले पालना गर्नुपर्ने हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यसरी फोटोसुट हुँदैछ। केमा रोदी तोरा सम्झना पोइजन गाइज र सम्झना रोदी परिवारको रेमेहरू है। ल यसरी सबैजना यसरी जोडी भएर हिँड्नुपर्छ। मेरो आशीर्वाद यही हो, उहाँहरूको जोडी एकदम नटुटोस्। ल धन्यवाद है सबैजनालाई। ल दर्शनलाई यो या ल हामी चाहिँ यहाँबाट ठ्याक्कै यो देखिने उकालो चढ्नु पर्ने हुन्छ। ठ्याक्कै यहाँ हाम्रो नेपाल सरकारको अनुदान सहयोगमा पुल, झुलुङ्गे पुल पनि बनाएको छ। यहाँ चाहिँ हाम्रो भुजुङको पृथ्वीमा रिमेर झ्याप ग्रुपबाट धर्मशाला र पानीको निर्माण गरेको छ। यो उकालो जानुपर्छ हामी। र समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शन गर्न जाने र आउनेहरू यसरी माया साटासाट हुन्छ। ल बहिनी, ए दर्शन छ है दर्शन। ल ओ दिदी नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार है हाम्रो दिदी बहिनीहरू नमस्कार नमस्कार। अब बिहानै दर्शन गरेर फर्किनेहरू क्रम जारी छ। यो एकदमै सुन्दर हाम्रो यो रमणीय वातावरणले हरियाली गुराँसहरू फुलेको देखिन्छ। यो यस्तो घना जङ्गल पनि हामीले देख्न पाइन्छ। ल यहाँहरू सम्पूर्णलाई पनि दर्शन गर्न, विशेष गरी यो शिवरात्रिको दिन यहाँ भव्य रूपमा यो रमाइलो गर्ने हुने गर्दछ। त्योभन्दा अरू दिनहरू पनि यहाँले यो विशेष गरी त्यो दर्शन गर्न जाँदाखेरि गाईको दुध र गाईको जुन नौनीले बालेर दर्शन गर्नुपर्ने हुन्छ। यहाँहरूले पनि यदि आफ्नो मनोआकाङ्क्षाहरू पुरो गर्न दर्शन गर्न इच्छा चाहनुहुन्छ भने फुलको रूपमा त्यही पातीको फुल अनि धुपको रूपमा गाईको नुनी प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हाम्रो यसरी नयाँ पुलमा यसरी फुल दिएर सबैजना यसरी जाँदै हुनुहुन्छ। नेपाल सरकारको यो अनुदानमा बनेको झुलुङ्गे पुल योभन्दा अगाडि यो खदी खोलामा काठी पुल र हरेक वर्ष यो रुख ढालेर बनाउनु पर्ने हुन्थ्यो। अहिले यो बाटो विशेष गरी कैलाश सोत्तर जानको लागि पनि विशेष रूपमा हेरिएको छ। हाम्रो कैलाश सोत्तर जान एकदमै नजिक पर्ने भुजुङबाट यहाँ बिहानै गयो भने एक दिन पुग्छ। र विशेष गरी आरामले बिचमा रमाइलो गर्दै गर्दै जाने हो भने 2 दिन लगाएर हामी जाने गर्दछौँ। कैलाश सोत्तर हाम्रो गुरुङहरू उद्गम स्थल भनेर अहिले विश्वभर एकदमै चर्चित छ। यहाँहरू पनि कैलाश सोत्तरको भ्रमण गर्न एकदम इच्छुक हुनुहुन्छ भने यो बाटो एकदम सर्टकट र एकदम मूल बाटो भएको हुनाले यहाँहरूलाई हार्दिक निमन्त्रणा दिन चाहन्छु मेरो भिडियो मार्फत। र बाटोमा एकदमै रमणीय रमणीय स्थलहरू पनि छ, हाम्रो दर्शन गर्न लायक ठाउँहरू पनि छ। सन्तानेश्वर महादेव, हाम्रो स्थानीय भाषामा यज्म्रो भनेर भनिन्छ। यो यज्म्रो दर्शनको लागि पनि अझ विशेष दिन भएको हुनाले सबैजना बिहानैदेखि एकदमै भिड भएको छ। हाम्रो टिम चाहिँ यसरी अगाडि बढ्दैछ। यस्ती रमणीय ठाउँहरू छ। अगाडि बढ्दै आज विशेष गरी हाम्रो सुनिता भ्लगर, एम भ्लग अनि सुब्बा भ्लग पनि यहाँ जोडिने छ। यो भ्लगबाट भुजुङको यो अर्ग्यानिक भिडियोहरू आउने गर्दछ। यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई लाइक, कमेन्ट, कमेन्टहरू गरिदिनु होला। हामी निरन्तर जोड्ने गर्दछौँ यहाँको परिवेशमा। अहिले यो झुलुङ्गे पुल बनेपछि उकालो अलिकति घटेको छ। यति राम्रो झुलुङ्गे पुल। हाम्रो 90 क्रस बाजेदेखि लिएर 10 वर्षदेखिको युवक युवती आमाहरू यसरी दर्शन गर्ने गर्दछ। ल सबै दर्शनलाई यो या यी बर्खसिम्बो। ल घाँसे मैदान यो हाम्रो भुजुङमा पालिने गाई बस्तुहरूको लागि एकदमै राम्रो घाँस। यो पाखा हाम्रो चिलिचे पाखा भनेर भन्दछ। यो एकदमै उत्तम ठाउँ, यो घाँसको लागि एकदमै राम्रो घाँस आउने गर्छ। त्यसको लागि यहाँ गोठालेहरूको नियमअनुसार माघ 1 गते मात्र यहाँ डढेलो लगाउन पाउँछ, नत्र भने त्योभन्दा अगाडि लगाउन पाउँदैन। सरकारको नियमले खास डढेलो लगाउनु नपर्ने हो, तर राम्रो घाँसको लागि खास गरी यहाँ खर भएको हुनाले जङ्गलमा फैलिँदैन। यो घाँस चाहिँ एकदम राम्रो आउँछ है। यो हाम्रो आउने काम जारी छ। ओहो नमस्कार हजुर। Hello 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 hello, दर्शन गरेर आउनुभयो हल्दीमैमा? ए ल दर्शन यति रमाइलो छ। यो माहौल चाहिँ एकदमै रमाइलो माहौल छ। ल एकदमै सुन्दर यो आउने क्रम पनि जारी छ। यता हाम्रो कमाबाट पनि आउँदै हुन्छ ठाउँ खाया। ल ल हाम्रो भान्जा है, शुभ यात्रा। यसरी एकदमै रमाइलो छ। ल हाम्रो कमाबाट पनि हाम्रो दिदीबहिनीहरू आइसक्नुपर्छ। ल खोलो। ल हाम्रो यज्मो दर्शनको लागि एकदमै आजको दिन पवित्र दिन। ल भ्यालेन्टाइन डेको ह्याप्पी शुभकामना।
ह्याप्पी शिवरात्रि।
ए ह्याप्पी शिवरात्रि।
हामी त नुहाएर आयो है।
हेलो हाम्रो प्रेम, हाम्रो रक क्लाइम्बर, उहाँ चाहिँ एकदमै चर्चित क्लाइम्बर हो प्रेम गुरुङ। यति अहिले हेर्नु त आमामा दर्शन गर्नको लागि यति घुइँचो बढेको छ। यो चाहिँ निकै रमाइलो यो आजको यो यज्म्रो दर्शन, यो दर्शन गर्न आउने जाने क्रम एकदम बढेको छ अहिले। ल यताबाट हाम्रो हजुर बहिनी ल आइसक्नुभयो। ले ल पैसा के अरे स्टार गाइज किप्पर, हाम्रो स्टार गाइजको फेरि स्टार गाइजको केटाहरूलाई ए एकदमै रमाइलो। हाम्रो फेरि यहाँ विशेष गरी यो उकालो घाम चाहिँ लाग्नुहुन्न, ल घाम लाग्यो भने हिँड्नै सक्दैन। सुनिता भ्लग पनि सुट हुँदैछ यहाँ। सुनिता भाउजू पाउनु त। ल एकदमै यो उकालोको सँगसँगै हामी यो अर्ग्यानिक भिडियोहरू ल्याउने क्रममा आजको यज्म्रो दर्शनको सम्पूर्ण भिडियोहरू आउनेछ। ल सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ भाउजू? हाम्रो
मैले भन्न आउँदैन हौ साथी।
सुनिता भ्लग र एम गुरुङ भ्लगलाई यहाँले जसरी माया गर्नुभयो त्यसरी नै हरेक दिन माया गरिदिनु होला।
माया गरिदिनु होला सबैजनाले।
यहाँहरूको म हरेक दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर खाजा खाजा
ल दर्शनलाई यो या दर्शनलाई हेलो हाई हेलो हेलो।
हेलो
ल यहाँ उकालो चढ्नुपर्ने हुन्छ, उकालो चाहिँ अलिकति ठाडै छ, दर्शन चाहिँ अलिक दुःख कष्टै गर्नुपर्ने हुन्छ, सजिलो छैन। अहिले दर्शन गर्न जानेहरूको घुइँचो चाहिँ बढ्ला छ यसपालि, एकदमै आउने जानेको क्रम बढेको छ। यति सुन्दर ठाउँहरू हामीले बाटोमा देख्न सकिन्छ। पाते यो या हेलो बुनु दर्शन नमस्कार हे दर्शनलाई यो या मामा हेलो। ल हाम्रो फर्किने क्रम पनि जारी छ। ल
किन के चढो चढ
ओ असो ल दर्शन ल यो या ओ अप्लबा, अप्लबा, नमस्कार नमस्कार। यहाँबाट हाम्रो मूल बाटो यसरी छुटिन्छ। हो नमस्कार मा,
युट्युबर।
नमस्कार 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 बा, नमस्कार बा।
ए युट्युबर यतै आउँदै रहेछ हाम्रो।
हाम्रो यो नानी नानी ल काशी,
ल ल नमस्कार छ बाबु। ल ल ल धन्यवाद छ।
हाम्रो पोखराबाट हाम्रो बा सुबदार मामी तोरा
यजमुनाको मलाई अवलोकन गरेर आएको।
क्या मी
म सुबदार बोबहादुर गुरुङ।
बोबहादुर गुरुङ बुवा दर्शन गरेर फर्किनु भयो।
ल ल ल ल ल ल धन्यवाद छ है।
धेरै धेरै धन्यवाद छ। ल यहाँ हाम्रो समूहले धारा है,
हजुर ल यो धारा।
यो चाहिँ सिल प्याक छ क्या हो। यो समूहले यो अहिले बनाएको धारा यसरी धारा पनि निर्माण गरिएको छ। बाटोमै यहाँ कोलासत्थर जाने बाटोमै यसरी धारा पनि निर्माण गरिएको छ। आउने क्रम जारी छ, आउँदै जाने। यहाँ हाम्रो भुजुङ छ, रिमे फोदा टिथिमे रिमे र मै फोदाहरूको सक्रियतामा बाटो अनि धर्मशाला निर्माण गरेको छ। यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै अहिले यो दर्शन गर्ने टिम बढेको छ। यसरी उक्त समूहले दर्शन गर्नको लागि हेरिसक्नुभयो। ल सबैजनालाई यसरी दुध र सबैजनालाई नमस्कार छ है, नमस्कार। यहाँ नमस्कार नमस्कार है, नमस्कार नमस्कार सबैजनालाई। यसै दर्शन गर्न जाने फर्केपछि यहाँ चिया र खाजाको व्यवस्था छ। ल नमस्कार है किम्बे, नमस्कार।
नमस्ते नमस्ते।
चिया चाहिँ अर्ग्यानिक चिया पकाउँदै यहाँ सबैजनाले हाम्रो यो टिमबाट खाजा चिया नास्ता दर्शन गरेर फर्किएपछि चिया नास्ताहरूको व्यवस्था गरिएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ल स्पोन्सर हाम्रो यहाँ अहिले दाइ यो स्पोन्सर गर्नुभएको झ्यापगा ग्रुप र रिमे फोदा यो टोलीलाई धेरै धेरै धन्यवाद छ है दाइ।
ल
केही छ हाम्रो दाजुको केही भनाइ?
हाम्रो तर्फबाट नि धेरै धेरै धन्यवाद।
यो आज यो चाहिँ
यो टी-सर्ट चाहिँ हाम्रो रिमे थिमे रिमे भन्छ धुमाली, अब रिमे तेथेमा रिमे फदको तर्फबाट यहाँ हामीलाई चाहिँ स्पोन्सर गर्नुभयो मायाको चिनो जस्तै होइन।
त्यही थिएन रिमे फोद मायाको चिनो।
अनि सबैजनालाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। फलोस् फुलोस्,
दर्शन गर्न आउने टिमलाई सुझावहरू केही छ दाइ?
अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सबभन्दा ठुलो हजुर भन्नुहोस्,
यहाँहरूले चाहिँ नि अब विशेष गरी गाईको दुध र नोनी प्रयोग गरिदिनु होला होइन, हाम्रो तर्फबाट स्वच्छ मनले दर्शन गरिदिनु होला होइन।
ए स्वच्छ एकदम गरिदिनु होला,
पवित्र हाम्रो एकदम मनले चाहेको पुरा गर्नु हुने दिन आज होइन।
कुरो पुगोस्।
सम्पूर्णलाई यो समूहले यति व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि होइन चिया पानी पनि होइन।
हाम्रो तर्फबाट यो चियापानी कार्यक्रम हजुरहरूले स्वीकार्नुहोस्।
यसरी
ल ल ल ल।
दर्शन गरेर फर्किनु भयो हाम्रो मोहनी रोदी घरको रिमेहरू। खै त खै बोयफ्रेन्डहरू मनमा?
मनमा राखेको
ए ल ल माइको बोयफ्रेन्डहरू तयार राख्नु ल।
यसपालि साथीहरू अर्को आउने मङ्सिरमा राम्रो राम्रो
अनि भ्यालेन्टाइन डे कस्तो भयो?
एकदम
दामी भयो।
दामी गुड।
ल ल मनले सोचेको चाहिँ नि पाउनै पर्छ है।
के पनि मनले सोचेको आँटेको सब पुरा हुनेछ।
ल त्यही मेरो पनि आशा र शुभकामना छ।
हजुरको
ए थुबा सारडिया कोही त ट्याबा कोही त ट्याबा।
अब छोराछोरी सम्पूर्ण
हेलो हेलो दाइ, दर्शन गर्नको लागि दुध हाल्दै हाम्रो दाइ होइन, गाईको दुध होइन त दाइ?
गाईको दुध र
न गाईको नोनी
घिउ।
यसरी हामीले पूजाको लागि प्रयोग गरिने सामानहरू। ल यसरी दर्शन गरेर आउनुभयो। कहाँबाट? गोर्खा दार्चेबाट। हाम्रो गोर्खाको बारपक भन्दा नि माथिबाट आउनुभएको छ। तपाईँहरू नेपालगञ्ज, हेर्नु त, नेपालगञ्जबाट पनि यहाँ दर्शन गर्न आउनुभयो। कस्तो लाग्यो? दर्शन राम्रो भयो? ल एकदमै मनले आँटेको पुरा होस् है। सर म्याडम नमस्कार। ल नमस्कार। कहाँबाट सर घर?
एकदमै रमाइलो लाग्यो।
रमाइलो घर चाहिँ नुवाकोट।
मेरो घर नुवाकोट।
नुवाकोटबाट हाम्रो सर म्याडम दर्शन गर्न आउनुभयो। आज पहिलो दिन होइन, अझ पहिलोचोटि।
पहिलोचोटि।
ए ल, ए 4 बजे, 2 बजे उठेर आउनुभयो।
हजुरहरूलाई।
ल अरू साथीहरू पनि आउनुहोस् होइन दर्शन गर्न।
आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ।
ल हाम्रो इन्द्रिणी रोदी घर भयो होइन, दर्शन आउनु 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 को को। ल हाम्रो नानीहरू पनि अब दर्शन गर्न लागि आउनुभयो। ल ब्युटिफुल गर्लहरू। ल है तँ रुँदैन क्या रुदी तोरा केमा रुदी तोरीमा नानी? ल राम्रो। हाम्रो फेरि गोरे भ्लग पनि आइसक्नुभयो, मिलन भ्लग है, सबैलाई welcome छ। भ्लगमा आउनेछ, सबैजना धैर्य गरिदिनु होला होइन सोल्टी। गोरे भ्लग, मिलन भ्लग, अहिले मिलन भ्लग पनि खुलेछ फेरि होइन, मिलन भ्लग, एम भ्लग, सुनिता भ्लगमा आउनेछ। सबैजना दर्शन गरेर हेर्नु त एकदमै। ल मैले पनि आफ्नो दर्शन गर्नको लागि यसरी सोल्टीलाई मैले पनि लिएँ। यहाँ हाम्रो यहाँ भ्लग दुँदैछ है। ल दर्शन। हेलो, यो समूहले यो मूल बाटोदेखि हाम्रो दर्शन गर्न जाने यज्म्रो देवतासम्म गोरेटो बाटो पनि निर्माण गरिएको छ। ल यसरी खोलाबाट ढुङ्गा यसरी बोकेर ल्याउँछ। खोलाबाट ल्यायो होइन आँचु, खुदी खोलाबाट चाहिँ नि खोलाबाट यसरी आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि ढुङ्गा ल्याउने गर्दछ। ल, हाम्रो उमेर अनुसारको रिमे फौदाहरू, मे फौदाहरू दर्शन गर्न आउने हुनेछ। थाक्यो, ल अब कष्ट गर्नु पर्यो। यसरी पाती चाहिँ चढाउनु पर्छ है, पातीको फुल। हेलो दर्शन, नमस्ते।
नमस्कार, ह्याप्पी शिवरात्रि।
अहिले भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन डे त गइसक्यो दाइ।
पनि शुभकामना।
धन्यवाद।
सबैजनालाई प्रेम दिवस र शिवरात्रिको नमस्कार छ। हेलो सिस्टर, सिधा यो यहाँ एउटा अनौठो घटना पनि हामीले देख्न सकिन्छ। यहाँ एउटा धर्मशाला थियो। धर्मशाला यो देउताले अशुभ मानेको हुनाले यहाँ एउटा ठुलो ढुङ्गा आएर त्यो धर्मशाला नाम निशाना नहुने गरी यहाँ भत्काइदिएको छ। यो एकदमै देउताको नजिक चाहिँ अशुभ भएको हुनाले यो धर्मशाला चाहिँ नाम निशाना नहुने गरी यो ढुङ्गाले भत्काइदिएको छ। यो लेथेबा धर्मशाला मोलो यिमै ढ्याक्कै च्याक्कै लमे। यो सोल्टी, यो धर्मशाला भएको थाहा थिए थिएन आफूले?
थियो सोल्टी।
एउटा कुरो भनिदिनु त भिडियो मार्फत। यहाँ ठुलो ठुलो
लगभग 10-12 वर्ष भइसक्यो होला। यो यस्तो भएको चाहिँ पहिला यहाँ एकदमै राम्रो, एकदमै व्यवस्थित धर्मशाला थियो। यो चाहिँ लगभग 12 वर्षपछि यो पुनः फेरि यहाँ
यो ठुलो ढुङ्गा आएर
आसिदियो भन्छ। नसहेको।
नसहेको चाहिँ हामीले महसुस भयो।
भयो। अनि त्यही भएर पनि यो ढुङ्गा खासमा यता जानुपर्ने ढुङ्गा यताबाट यसरी घुमेर ठ्याक्कै धर्मशाला।
अहिले नाम निशाना केही केही छैन।
केही छैन। अहिले चाहिँ तल सरेको अवस्था छ। ल, तपाईँले हाम्रो यम यम भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अब हामी पूजा गर्न जानेछौँ।
ल, thank you. ल, thank you. यसरी आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यसरी आउने गर्दछ। ए ल, दुईजनालाई शुभकामना छ है। ल, फर्किनु भयो हाम्रो दर्शन, दर्शन, दर्शन। नमस्ते, हेलो, नमस्ते।
सबैजनाले यम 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 भ्लगमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
भ्लग। ल ल, thank you, thank you. यहाँ हाम्रो विशेष गरी यसरी जुत्ता चाहिँ यहीँ फुकालेर राख्नुपर्ने हुन्छ। हाम्रो यहाँ सक्रिय युवकहरू यसरी खटिनु भएको छ। र सबैजनालाई दर्शन है, दर्शन सोल्टीहरू। सानो सरको नमस्कार। शम्भु ल। हेलो चुनबुनु, चुनबुनु। हेलो सानो, सानो, बाई बाई। ल, हाम्रो यहाँ एकदमै शुद्ध पानी यहाँ दर्शन गर्नको लागि यहाँ चखाउनु पर्छ। ए शुद्ध पानी, यहाँ मूल पानी दर्शन गरेर आउनुभयो कान्छ। ल, यसरी सबैजना यो खुट्टा चाहिँ यसरी नङ्गै भएर जानुपर्ने हुन्छ। यहाँ मूल पानी। हेलो रिमी थिने फाबी त बाटो चाहिँ यहाँ छ, यस्तो छ। यो मामा अनि यो या ए गाह्रो मु भए दर्शन लब गाह्रो मु। ल, यस्तो छ। सबैजना हाम्रो यसरी दर्शन चाहिँ गर्नुपर्ने हुन्छ। ल, हाम्रो सर म्याडमहरू। ल ल, नमस्कार है, नमस्कार।
नमस्कार।
म्याडमहरू नमस्कार। ल, म्याडम चाहिँ घर कहाँ हो म्याडम तपाईँको?
मेरो घर दोर्दी हो।
दोर्दी, दोर्दीबाट। यहाँ म्याडम बुजुङ।
नमस्कार।
नमस्कार म्याडम, नमस्कार। म्याडमको बुटवल होइन म्याडम?
हजुर।
बुटवलबाट।
बहिनी गोर्खा, हाम्रो नानी कौसती, बहिनी प्यार्जुङ, हाम्रो गिलुङ बुहारी। ल गाह्रो भयो है दर्शन चाहिँ सजिलो हुन्न कि होइन, गाह्रो छ। ल दर्शनलाई यो या के भयो तोरा तोरा नै मुनाल कन्या रोदी घरको नानीहरू। ओहो ओहो नमस्ते, गाह्रो भयो हिँड्न। ल हाम्रो बहुप्रतिभाकी धनी ग्लोरी नानीलाई पनि दर्शन गरेर फर्किनु भयो। हिँड्न गाह्रो भयो है। ल हेलो। ल फेरि फर्किए हाम्रो रोदी राई रोदीले के भन्छ रोदी हाँ मुनाल कन्याको निमेहरूलाई भुजुङको एकदमै
नमस्ते।
ब्युटिफुल गर्लहरू दर्शन गरेर फर्किनु भयो। ल यहाँ चाहिँ हाम्रो सक्रिय युवकहरूले चेक गर्ने गर्दछ। दा नमस्कार, हाम्रो दिदीबहिनीहरू दर्शन गरेर फर्किनु भयो।
नमस्कार। ल फर्किएर आयो दाजु।
सबैजनाले दर्शन गर्नुहोला। नमस्कार भान्जा। यहाँ हाम्रो यहाँ एकदमै लाइनमा बस्नुपर्ने हुन्छ। ल यसरी हाम्रो भित्र चाहिँ खिच्न पाउँदैन, त्यही भएर बाहिरबाट खिचेको छ। यहाँ यसरी एकदमै भित्रको मैले खिच्न अनुमति नपाएको हुनाले भित्रको खिचिनँ, त्यही भएर एकदमै संवेदन यो आज चाहिँ यहाँहरू पनि दर्शन गर्नको लागि हार्दिक स्वागत छ। दर्शन गरेर फर्किसके सबैजना, अब म पनि गरिसकेँ। यो मेरो अनुभव के गर्यो भने यो साल चाहिँ यो यसको ढुङ्गा बढे जस्तो अनुभव भयो। अर्को अनुभवमा कस्तो भयो चाहिँ यो आफ्नो अनुभव। ल आमा नमस्कार।
नमस्कार बाबु।
लिम्बू विकास आमा समूहको अध्यक्ष आदरणीय आमा आशकुमारी गुरुङ पनि आउनुभयो।
नमस्कार बाबु।
दर्शन चाहिँ गर्न गाह्रै भयो आमा, के गर्नु पर्यो?
बाबु, एकदमै थाकेको अवस्था छ।
ढिलै भए पनि दर्शन गर्नु पर्यो।
सबैजना
अनि आज महाशिवरात्रिको दिनमा यहाँको हाम्रो महादेवको सन्तानेश्वर महादेवको यजमुको दर्शन गर्न आएको छु बाबु, सकि नसकी।
यजमान सबैजना आउनु होला दर्शन मनोकाङ्क्षा पुरा गर्नको लागि।
हजुर।
ल यसरी सबैजना
दिनरात बाबाहरू भएको।
कष्ट छ। यहाँ हाम्रो व्यवस्थापन गर्नुहुने समूहले राम्रो व्यवस्था गर्नुभएको छ। ल बाजे नमस्कार।
नमस्कार धाली तोरे।
हाम्रो रीतिथिति व्यवस्थापन समितिको अध्यक्ष आदरणीय बाजे कालभद्र गुरुङ। ल बाजे दर्शन छ। ल गाई खाया। ल Hello मा ल दर्शन ल बा छिसी त्यो त यो बाल्ल ल बा त्यति ngala लामी मिटिङहरू या पछि दुख्यो नत्र भने छित थोइ भयो ल नानी।
Hello guys. आया चाहिँ
हेलो सानो मान्छे पनि नानीमा दर्शनपछि यहाँ चिया खानेहरू चिया खाने। Hello hello guys, hello guys.
ल रेडी है, ल ल नाटक स्याहार ठिक छ। खोइ तल ल।
ल चिया खानेले चिया, चिया खानेले चिया, चिउरा खाने चिउरा, सबै कुरा व्यवस्था छ। यो व्यवस्थापन गर्नुहुने टिम हाम्रो पेतीमा रिमा र मायामा फोदा ए म्याडमहरू दर्शन गरेर फर्किनुहुने सबैजनालाई चिनी हालेको, दुध हालेको, नहालेको सबै पाउँछ। कफी सबै व्यवस्था छ। हाम्रो रातभरि खटिनु हुने हाम्रो भेना
2 दिन भयो ठाउँ यार, खोइ निन्द्रा छैन होइन।
रातभरि यहाँ दर्शन गर्न आउनेहरूको
जहाँ पनि रेडी।
चिया पकाउने अनि दुध दहीको नुहाउनेहरू व्यवस्था गर्ने सबै कुरा। यहाँ फेरि हाम्रो सुट हुँदैछ भ्लग, सुनिता भ्लग फेरि यता। यति सुन्दर भएको छ फेरि हेर्नु त आम्मा। ल यसरी रातभरि यहाँ कफी, यहाँ कफी। रमाइलो छ। हाम्रो हाकिम सर चाहिँ अब घर रे कहाँ रे सर? रामेछाप, रामेछापबाट हेर्नु त यहाँ दर्शन गर्न आउनु भएको छ। अनि हाम्रो हाकिम सर अनि व्यवस्थापन गर्नुहुने हाम्रो सेतो जर्सीमा हाम्रो दाइहरू अनि रिमे फोता यता मान छ्यान गर्दै हुनुहुन्छ। चिया चाहिँ दुध हालेको चिया है, यस्तो अर्ग्यानिक चिया।
500 रुपियाँ, विश्व गुरुङबाट 2100 रुपियाँ, आस्था गुरुङको परिवारबाट 1050 रुपियाँ, निन्दको साथीहरूबाट 1000 रुपियाँ, उदय गुरुङ हुतुमसालबाट 500 रुपियाँ, केशबहादुर गुरुङ गायककार, हाम्रो हुतुमको गायककार केशबहादुर गुरुङबाट रु 1500 रुपियाँ, बुद्धकुमारी गुरुङ, हिरा गुरुङ, कुमारी गुरुङबाट रु 2015 रुपियाँ, आस्थाको आमाबाट 500 रुपियाँ, निङ्गासी 500 रुपियाँ, जीवकुमारीबाट रु 1500 रुपियाँ। हामीलाई 1500 रुपियाँ प्रदान गर्नुभयो। बहिनीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उर्मिला गुरुङबाट रु 1100 रुपियाँ, बबिता साथीहरूबाट रु 500 रुपियाँ, शिवको आमा हुतुमजी 1100 रुपियाँ, 1010 रुपियाँ, आयुष्मानको आमाबाट 550, देवी गुरुङबाट 500, प्रदीप गुरुङ र गुरुङ म्यानेजर प्रदीप गुरुङबाट रु 1000 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
स्माइल है। झ्याप ग्रुप र हाम्रो टेथेमे रिमे फोदा व्यवस्थापनमा खट्नुहुने। Thank you. मिलेको लुङ्गी अनि मिलेको टी सर्ट।
अझै कोट त लगाएकै छैन।
ल, मैले पनि लिएँ सेल्फी।
कोरियाबाट पठाइदिएको।
यहाँ सबैजना अब व्यवस्था गरेको छ। यहाँ हामी यहाँ उखु पड्काउन लाग्छु र उखु पड्काउनु, सर पड्काउनु त ल, यहाँ कहाँ पड्काउने हो? ल।
दुईटा हातले, दुईटा हातले बजाउनु न। मजाले।
शम्भु। यो चाहिँ औषधि हुन्छ। यो चाहिँ औषधि हुन्छ ल। यो चाहिँ एकदम औषधि हो क्या यो भाउजू।
तातो तातो खाइदियो।
छाने थोरै, के छाने थोरै युरियो। आमो। मिठो यो आगे। ल, छोरीहरूको साथीहरू पनि फर्कियो। अब घरतिर जाने। केमा खेब तमे बिन्यावा? बिले खेत गा बिल पुदुङ। के बिन्यावा? ल, ह्याप्पी शिवरात्रि।
शिवरात्रि।
अनि प्रेम।
Happy Shivratri. Shivratri.
ल, प्रेम दिवसको पनि है।
हेलो।
दर्शन गरेर फर्किसक्नुभयो उहाँहरू। दर्शन गरेर फर्किएपछि हाम्रो रोदेमी तोरा
ज्योति
ज्योति कन्या रोदी घरको नानीहरू।
तपाईँको साली नि छ यहाँ। वा कान्छी साली छ यहाँ, कान्छी आज घरवाली।
घरवाली बरवाली सबै छ है।
सबै।
के अरे अब राम्रो राम्रो बुढाहरू पाउने है, मेरो आशीर्वाद यही हो।
नपाउनेहरूको लागि,
नपाउनेलाई हो, कसलाई मिनाको मात्रै छ क्या।
दर्शन गरेर आएपछि हाम्रो अर्ग्यानिक न्युरो यति टिपेछ। एकदम न्युरो पाउने ठाउँ यही हो। यो न्युरो चाहिँ यहाँ अहिले सिजन सुरु भइसकेको छ। ठ्याक्कै यो घिम्चे फाँटको आसपासमा एकदमै अहिले न्युरो टन्नै पाउँछ। भुजुङको एकदमै टेस्टी पानी धारा, हाम्रो घिम्चे कुनाको पानी एकदमै अब टेस्टी हुन्छ। यहाँ सबैजना आफ्नो यो गर्लफ्रेन्ड बोयफ्रेन्डसँगै दर्शन गरेर फर्किसक्नुभएको छ। यसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड यसरी सँगसँगै हिँड्दा पाउँदाखेरिको आनन्द छुट्टै हुन्छ। भर्खरको चुलबुले नानीहरू बाबुहरू। लाई यसरी ल पोखरा आमासम्म दर्शन लबर खावा। ल नमस्कार म ल भाउजू नमस्कार, नमस्कार भाउजू, नमस्कार नमस्कार। हाम्रो भाउजू पोखराबाट
तर
यसमा
दर्शन लबर खसे।
ल ल ल ल काशी ल त थोखा या पोखराबाट सोल्टी पोखराबाट है।
ल
कति बजी हिँडेको? ए बाब्रे, हाम्रो पोखरामा म पोखराबाट हाम्रो आमा दिदीबहिनीहरू अनि ल नमस्कार चेली, हेलो नमस्कार नमस्कार। आमा पोखरा समाज आमा दर्शन लबर थोखाइ। हेलो के हो त क्या या बा नासर समाज फेरि। ल यहाँ हाम्रो सोल्टीको अहिले फेरि यता सिक्लेसतिर पनि हिँड्दो रहेछ। ज्वाइँ साहब भनेर चिनिने भुजुङको हाम्रो नानी मैसाको बुढाको गाडी पोखराबाट हाम्रो समाजको आमाहरू दर्शन गर्न आइपुग्नु भएको छ। बा घिम्चे फाँटमा अहिले गहुँ जौ अनि आलु केराउ हिउँदे बालीहरू लगाएको छ। ल हाम्रो दिदीहरू पनि ल ल हेलो टोपी ढाकाको हे टोपी हे टोपी ढाकाको हेलो तिम्रो लोभी आँखाको। हेलो सबैलाई नमस्ते। ल केमा ल केमा वा केमा दर्शनलाई यो वा केमा ल केमा मैमा क्या मैमा छारी मोमो के क्या उसे हेलो, दर्शन लै होला के मै? यजमो दर्शन लै होला। यजमो मनो या। खलिमुमा यजमो। यजमो देउता मनो या है। ब्लग बनिदा। ल।
नमस्ते, मेरो नाम युनिस गुरुङ हो।
ल, ल, यो।
नमस्ते, मेरो नाम आरुषि गुरुङ, म कक्षा 3 मा पढ्छु। धन्यवाद। नमस्ते, मेरो नाम सृजना गुरुङ हो, म 2 कक्षामा पढ्छु। बाई। नमस्ते, मेरो नाम सुजना गुरुङ हो, म 3 कक्षामा पढ्छु। नमस्ते, मेरो नाम युना गुरुङ हो, म बाई बाई।